नेपालको इतिहासमा महत्त्वपूर्ण तिथिमितिहरू। 1616 भाद्र 25 द्रव्य शाहद्वारा गोर्खाको स्थापना। 1693 पाटन कृष्ण मन्दिरको निर्माण। 1727 रानीपोखरी निर्माण। 1779 पृथ्वीनारायण शाहको जन्म। 1799 पृथ्वीनारायण शाहको राज्यारोहण। 1801 पृथ्वीनारायण शाहद्वारा नुवाकोट विजय। 1825 पृथ्वीनारायण शाहद्वारा काठमाडौँ र पाटन विजय। 1826 पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय। 1858 रणबहादुर शाह काशी यात्रा प्रस्थान। 1858 दामोदर पाण्डेद्वारा अङ्ग्रेजसँग 13 सूत्रीय सन्धि सम्पन्न। 1860 राज राजेश्वरी काशीबाट नेपाल फिर्ता र शासनको बागडोर आफ्नो हातमा लिएकी। 1862 रणबहादुर शाह काशीबाट नेपाल फिर्ता। 1862 62 हरण। 1863 रणबहादुर शाहको उनकै भाइ शेरबहादुर शाहद्वारा हत्या। 1872 सुगौली सन्धि सन् 1816 मार्च 3। 1873 राजेन्द्रको राज्यारोहण, गिरबान युद्धको निधन। 1898 राजेन्द्रकी जेठी रानी साम्राज्य लक्ष्मी देवीको निधन। 1899 राजेन्द्रद्वारा सम्पूर्ण राजकीय अधिकार कान्छी महारानी राज्यलक्ष्मीलाई प्रदान। 1900 माधववीर थापा प्रधानमन्त्री पदमा नियुक्त। 1902 जङ्गबहादुर राणाद्वारा माथरवीर थापाको हत्या। 1903 आश्विन 2 गगन सिंहको हत्या तथा कुत पर्व। 1903 कार्तिक 12 भण्डारखाल पर्व। 1904 सुरेन्द्रको राज्यारोहण र राजेन्द्रलाई कैदी शाही बन्दी। 1906 जङ्गबहादुर राणा युरोप प्रस्थान। 1908 जङ्गबहादुर राणा युरोपबाट नेपाल फिर्ता र छापाखानाको प्रारम्भ। 1910 नेपालमा पहिलो मुलुकी ऐन जारी। 1911 नेपाल अङ्ग्रेजबीच सुपोर्दगी सन्धि सम्पन्न। 1911 नेपाल तिब्बत युद्ध प्रारम्भ। 1912 नेपाल र चीनबीच थापाथली सन्धि। 1913 सुरेन्द्रबाट जङ्गबहादुर राणालाई श्री 3 महारानीको पदावधि प्रदान। 1914 प्रधानमन्त्री र श्री 3को पद राणाहरूको वंशानुगत हुने गरी लालमोहर प्राप्त। 1917 भारतमा सिपाही विद्रोह र नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता प्राप्ति। 1933 जङ्गबहादुर राणाको निधन र रणदीप सिंह प्रधानमन्त्री। 1938 सुरेन्द्रको निधन, पृथ्वीवीर विक्रमको राज्यारोहण। 1942 रणदीप सिंहको हत्या र 42 सालको पर्व र वीर शमशेर प्रधानमन्त्री। 1944 असार 11मा चिट्ठीमा टिकट टाँस्ने चलनको सुरुवात। 1947 वीर अस्पतालको निर्माण। 1955 नेपालको प्रथम पत्रिका सुधा सागरको प्रकाशन। 1957 देव शमशेर पदच्युत र चन्द्र शमशेर प्रधानमन्त्री। 1958 गोरखापत्रको प्रकाशन। 1965 चन्द्र शमशेरको युरोप यात्रा। 1968 प्रथम जनगणना र फर्पिङ बिजुली बत्ती बलेको र अलामी प्रथा खारेज। 1969 गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना। 1970 भारतको मुसरीमा देव शमशेरको निधन। 1977 त्रिचन्द्र कलेजको स्थापना र नेपालमा सती प्रथाको अन्त्य। 1980 नेपालको सार्वभौम सत्तालाई स्वीकार गर्दै नेपाल र अङ्ग्रेजबीच सात सूत्रीय सन्धि सम्पन्न। 1981मा नेपालमा दास प्रथाको उन्मूलन। 1982 भदौ 24मा त्रिचन्द्र सैनिक अस्पतालको निर्माण। 1986 चन्द्र शमशेरको मृत्यु र भीम शमशेर प्रधानमन्त्री। 1989 भीम शमशेरको मृत्यु र जुद्ध शमशेर प्रधानमन्त्री र सदर चिडियाखानाको स्थापना। 1990 राजदूत स्तरमा नेपाल र बेलायतबीच द्वैत सम्बन्ध स्थापना। 1990 माघ 2 गते नेपालमा महाभूकम्प। 1997 चार शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठको हत्या। 2002 जुद्ध शमशेरको निधन, पदम शमशेर प्रधानमन्त्री र नेपालमा कागजी नोटको निष्कासन तथा प्रचलन। 2003 माघ 13मा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना। 2003 फागुन 30मा विराटनगर जुट मिलमा हडताल, नेपालमा श्रम आन्दोलन सुरु। 2004 पदम शमशेरद्वारा वैधानिक सुधारको घोषणा र नेपालको प्रथम संविधान नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा। 2004 फागुन पदम शमशेरको भारत प्रस्थान र राजीनामा। 2005 भदौ 20 नेपाल डेमोक्रेटिक कङ्ग्रेसको स्थापना। 2006 वैशाख 11 मा काठमाडौँ गौचरणमा सर्वप्रथम विमान अवतरण। 2006 मोहन आकाशवाणी स्थापना। 2006 चैत्र 27 मा नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल डेमोक्रेटिक कङ्ग्रेसलाई एकीकृत गरी नेपाली कङ्ग्रेसको स्थापना। 2007 श्रावण 26 मा नेपाल र भारतबीच 1950 को सन्धि सम्झौता र मैत्री सन्धि। 2007 कार्तिक 21 मा राजा त्रिभुवनद्वारा सपरिवार सहित नेपालस्थित भारतीय राजदूतावासमा शरण। 2007 कार्तिक 25 राजा त्रिभुवन सपरिवार नयाँ दिल्ली प्रस्थान। 2007 नेपाली काङ्ग्रेस, राजा त्रिभुवन र राणाहरूबीच नयाँ दिल्लीमा त्रिपक्षीय वार्ता र क्रान्तिको स्थगन। 2007 फाल्गुन 1 नेपालमा प्रजातन्त्र स्थापनाका लागि त्रिपक्षीय सहमति। 2007 फागुन 4 राजा त्रिभुवन स्वदेश फिर्ता सवारी। 2007 फागुन 7 मा नेपालमा प्रजातन्त्रको अभ्युदय। 2007 चैत्र 20 मा रेडियो नेपालको स्थापना। 2008 असार 2 मा भारतीय प्रधानमन्त्री जनरल नेहरूको नेपाल आगमन। 2008 श्रावण 22 मा नेपाल राजपत्रको प्रकाशन। 2008 माघ 21 मा नेपालमा प्रथम पटक बजेट प्रस्तुत भएको। 2009 जेठ 19 नेपालमा पहिलो पटक अड्डाखानामा हडताल। 2012 जेठ 30 मा राजा महेन्द्रबाट पक्की गौचरण विमानस्थल उद्घाटन। 2012 मङ्सिर 29 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको सन् 1955 डिसेम्बर 14 मा। 2013 भाद्र 22 प्रथम पटक निजामती सेवा ऐन व्यवस्था। 2015 वैशाख 2 नेपाल सरकारको सट्टा श्री 5 को सरकार लेख्ने सुरुवात। 2015 फाल्गुन 7 मा नेपालमा प्रतिनिधि सभाको लागि पहिलो आम निर्वाचन। 2017 संसदीय सरकार भङ्ग र पञ्चायती व्यवस्थाको सुरुवात। 2018 वैशाख 1 मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन। 2018 जेठ 9 मा सबै सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपालीमा राख्नुपर्ने निर्णय। 2018 भदौ 12 मा नेपालले विश्व बैंकको सदस्यता प्राप्त। 2019 वैशाख 1 मा राजा महेन्द्रबाट नवलपरासीको गैडाकोटमा पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको शिलान्यास। 2019 असार 20 मा नेपाल सरकारको डाँफे, लालीगुराँस, गाई र सिमरिक रङलाई राष्ट्रिय चिन्हमा घोषणा गरेको। 2019 पुस 1 मा नेपालको संविधान 2019 प्रारम्भ। 2019 माघ 3 मा नेपाल चीनबीच सीमा सम्बन्धी प्रोटोकललाई हस्ताक्षर। 2020 भदौ 1 मा नयाँ मुलुकी ऐन प्रारम्भ। 2021 वैशाख 2 मा सरकारी कामकाज नेपाली भाषामै गर्ने निर्णय। 2021 पुस 1 मा भूमि सुधार ऐन प्रारम्भ। 2023 माघ 24 मा नेपालको संविधान 2019 मा प्रथम संशोधन। 2023 फाल्गुन 25 मा प्रथम पटक त्रिभुवन विमानस्थलमा जेट विमानको अवतरण। 2029 नेपालमा 4 विकास क्षेत्र विभाजन। 2030 असार 25 मा सिंहदरबार आगलागी। 2032 मङ्सिर 26 मा नेपालको संविधान 2019 मा दोस्रो संशोधन। 2034 वैशाख 1 मा नेपालमा विफर उन्मूलनको घोषणा। 2036 जेठ 10 मा जनमत संग्रहको घोषणा। 2037 वैशाख 20 मा जनमत संग्रह। 2037 नेपाललाई 5 विकास क्षेत्रमा विभाजन। 2037 पुस 1 मा नेपालको संविधान 2019 मा तेस्रो संशोधन। 2038 वैशाख 25 मा बालिक मताधिकारको आधारमा राष्ट्रिय पञ्चायत सदस्यहरूको पहिलो निर्वाचन। 2039 नेपालमा प्रथम पटक विकेन्द्रीकरण ऐन प्रारम्भ। 2041 नेपालमा प्रथम पटक विकेन्द्रीकरण नियमावली प्रारम्भ। 2042 नेपालको राजधानी लगायत विभिन्न भागमा बम विस्फोटन। 2042 मङ्सिर 22 र 23 बङ्गलादेशको ढाकामा प्रथम सार्क शिखर सम्मेलन। 2043 वैशाख 29 राष्ट्रिय पञ्चायतका सदस्यहरूको दोस्रो आम निर्वाचन। 2043 माघ 2 मा राजा वीरेन्द्रबाट काठमाडौँमा सार्क सचिवालयको उद्घाटन। 2045 वैशाख 1 मा 12 बजे तोप पड्काउने व्यवस्था खारेज। 2046 फाल्गुन 7 पञ्चायती व्यवस्थाको अन्त्यका लागि जनआन्दोलन प्रारम्भ। 2046 चैत्र 26 निर्दलीय व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको पुनर्स्थापना।
2047 वैशाख 6 मा कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा अन्तरिम मन्त्रीपरिषद गठन। 2047 कार्तिक 23 मा नेपाल अधिराज्यको संविधान 2047 प्रारम्भ। 2048 वैशाख 29 प्रतिनिधि सभा सदस्यको आम निर्वाचन 2048 सम्पन्न। 2049 जेठ 15 र 18 स्थानीय निकायहरूको प्रथम निर्वाचन दुई चरणमा सम्पन्न। 2051 असार 27 2051 कार्तिक 27 मा आम निर्वाचन गर्ने भनी प्रतिनिधि सभा विघटन। 2051 कार्तिक 29 मा प्रतिनिधि सभा सदस्यका लागि आम निर्वाचन सम्पन्न। 2051 मसिर 13 गते मनमोहन अधिकारी प्रधानमन्त्रीमा नियुक्त। 2052 जेठ 26 गते 2052 मसिर 7 मा आम निर्वाचन गर्ने भनी प्रतिनिधि सभा विघटन। 2052 भदौ 12 मा सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने फैसला। 2054 जेठ 4 र 13 दुई चरणमा स्थानीय निकायको निर्वाचन सम्पन्न। 2056 वैशाख 20 मा प्रथम चरणमा 36 जिल्लामा प्रतिनिधि सभाको सदस्यहरूको निर्वाचन। 2056 जेठ 3 मा दोस्रो चरणमा 39 जिल्लामा प्रतिनिधि सभाहरूको सदस्यहरूको निर्वाचन। 2056 जेठ 13 मा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीमा नियुक्त। 2057 साउन 2 मा नेपाल सरकारले सबै कमैयाहरूको मुक्तिको घोषणा। 2058 जेठ 19 मा नारायणहिटी पर्व, राजा वीरेन्द्र र राजपरिवारका अन्य सदस्यहरूको हत्या। 2058 जेठ 20 मा दिपेन्द्र वीरविक्रम शाहदेवकोलाई नेपाल अधिराज्यको श्री 5 महाराजाधिराज घोषणा। 2058 जेठ 22 मा अधिराज कुमार ज्ञानेन्द्र नेपाल अधिराज्यको महाराजाधिराज। 2058 कार्तिक 10 राजा ज्ञानेन्द्रबाट शाहज्यादा पारसलाई श्री 5 युवराजधिराज घोषणा। 2061 माघ 19 राजा ज्ञानेन्द्रबाट मन्त्रीपरिषदको अध्यक्षता ग्रहण। 2065 माघ 26 मा नगरपालिकाको निर्वाचन, देशका प्रमुख राजनीतिक दलहरूद्वारा चुनाव बहिष्कार र सम्पन्न पनि। 2065 चैत्र 24 मा नेपालमा लोकतन्त्र स्थापनाका लागि देशका प्रमुख 7 राजनैतिक दलहरूको अगुवाईमा शान्तिपूर्ण जनआन्दोलन प्रारम्भ। 2063 वैशाख 8 राजा ज्ञानेन्द्रद्वारा 2061 माघ 19 मा ग्रहण गरिएको नेपालको कार्यकारिणी अधिकार नेपाली जनतालाई सुम्पिने घोषणा। 2063 वैशाख 11 मा नेपालमा लोकतन्त्रको स्थापना। 2063 जेठ 4 मा प्रतिनिधि सभाको घोषणा। 2063 जारी श्री 5 को सरकारको सट्टा नेपाल सरकार लेख्ने निर्णय, नेपाल धर्मनिरपेक्ष राज्य भएको घोषणा। 2063 मौसिर 5 नेकपा माओवादी र नेपाल सरकार बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर। 2063 माघ 1 मा नेपालको अन्तरिम संविधान 2063 जारी। 2063 माघ 1 व्यवस्थापिका संसद अन्तरिम व्यवस्थापिकाको गठन। 2063 फाल्गुन 30 मा नेपालको अन्तरिम संविधान 2063 मा पहिलो संशोधन। 2064 जेठ 30 नेपालको अन्तरिम संविधान 2063 मा दोस्रो संशोधन। 2064 पुस 13 मा नेपालको अन्तरिम संविधान 2063 मा तेस्रो संशोधन। 2064 चैत्र 28 मा संविधान सभाको निर्वाचन। 2065 जेठ 15 मा नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना। 2065 जेठ 16 नेपालको अन्तरिम संविधान 2063 मा चौथो संशोधन। 2065 असार 29 मा नेपालको अन्तरिम संविधान 2063 मा पाँचौं संशोधन। 2065 साउन 8 मा नेपालको प्रथम राष्ट्रपति रूपमा डाक्टर रामवरण यादव र प्रथम उपराष्ट्रपतिका रूपमा परमानन्द झाद्वारा पदभार ग्रहण। 2065 माघ 30 मा नेपालको अन्तरिम संविधान 2063 मा छैटौं संशोधन। 2065 चैत्र 28 मा संविधान सभाको रिक्त 6 स्थानमा उपनिर्वाचन सम्पन्न। 2066 माघ 17 नेपालको अन्तरिम संविधान 2063 मा सातौं संशोधन। 2066 चैत्र 7 मा प्रजातन्त्र सेनानी युग नायक भूतपूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन। 2067 जेठ 14 नेपालको अन्तरिम संविधान 2063 मा आठौं संशोधन गरी संविधान सभाको कार्यकाल एक वर्ष थप गरी 2068 जेठ 14 गतेसम्मका लागि बढाइएको। 2067 माघ 20 मा संविधान सभाबाट झलनाथ खनाल नेपालको 34औं प्रधानमन्त्रीमा निर्वाचित। 2067 फागुन 20 मा नेपालको प्रजातन्त्रका सेनानी प्रथम निर्वाचित सभामुख सन्त नेता तथा भूतपूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको निधन। 2068 जेठ 14मा नेपालको अन्तरिम संविधान 2063मा नवौं संशोधन। 2068 भाद्र 11मा संविधान सभाबाट डाक्टर बाबुराम भट्टराई 35औं प्रधानमन्त्रीमा निर्वाचित। 2068 माघ 14मा नेपालको अन्तरिम संविधान 2063मा दशौं संशोधन गरी संविधान सभा कार्यकाल 6 महिना थप गरी 2069 जेठ 14 सम्मका लागि बढाइएको। 2068 असोज 1 नेपालमा 6.9 रेक्टर स्केलको भूकम्प गएको। 2068 कार्तिक 15मा शान्ति प्रक्रिया र संविधान निर्माण सम्पन्न गर्न प्रमुख राजनैतिक दलले ऐतिहासिक सहमतिमा हस्ताक्षर। 2069 जेठ 7मा नेपालको अन्तरिम संविधान 2063को 12औं संशोधन। 2069 जेठ 14 नयाँ संविधान जारी नगरी संविधान सभा विघटन। 2069 चैत्र 1मा नेपालको इतिहासमा प्रथम पटक सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा संविधान सभाको निर्वाचनको लागि अन्तरिम चुनावी मन्त्रिपरिषद गठन। 2070 मङ्सिर 4मा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न। 2070 माघ 28मा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भएपछि संविधान सभाद्वारा सुशील कोइराला प्रधानमन्त्रीमा नियुक्त। 2071 मङ्सिर 10 र 11 काठमाडौँमा सार्कको 18औं शिखर सम्मेलन सम्पन्न, 36 बुँदे घोषणापत्र जारी। 2072 वैशाख 12 गते नेपालमा 1990 सालपछिको दोस्रो ठूलो 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प गएको। 2072 असोज 3 गते नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट सङ्घीय गणतन्त्र नेपालको संविधान घोषणा। 2072 असोज 24 गते नेपालको संविधान घोषणापछि रूपान्तरित संसदद्वारा केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त। 2072 कार्तिक 11 गते नेपालको दोस्रो तथा नेपालको ऐतिहासिक पहिलो महिला राष्ट्रपति राष्ट्रप्रमुखमा विद्यादेवी भण्डारी नियुक्त।
2072 कार्तिक 14 गते दोस्रो उपराष्ट्रपतिमा नन्दबहादुर पुन पासाङ नियुक्त। 2073 साउन 29 गते पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त।